आज हामीले चाहिँ बालाजुबाट तीनपिप्लेसम्म जाने बाटोको सन्दर्भमा अनुगमन गर्नका लागि म र भौतिक पूर्वाधार मन्त्री सँगै आयौँ। यो बाटो चाहिँ धेरै अगाडिदेखि बिचल्लीमा परेको अवस्था थियो। न सार्वजनिक यातायात चल्छ, बाटोमा पहिरोहरू आएको आइरहने, यसलाई चाहिँ अलिकति बाटो विस्तार गरेर अगाडि बढाउने भनेर योजना बनाए। तर त्यो योजनालाई चाहिँ व्यवस्थित रूपमा विगतको सरकारले अगाडि बढाउन सकेन र यो चाहिँ 7-8 वर्षदेखि एकदमै अव्यवस्थित रूपमा चाहिँ यो रहन गयो। त्यसकारण यसलाई फास्ट ट्र्याकबाट गर्नुपर्छ भनेर हामीले चाहिँ सुरुदेखि नै कुराहरू भन्यौँ। र यो बाटो नबनिसकेपछि 4 महिना अगाडि म यो निर्वाचन क्षेत्रमा आउँदा त्यति बेला साथीहरूले चाहिँ यसको सम्बन्धमा भएका समस्याहरू राख्नुभएको थियो। अनि मैले तुरुन्तै चाहिँ फोन गरेर यसबारे चाहिँ यो बाटोलाई या त छिट्टै निर्माण गर्नुपर्यो, होइन भने ब्ल्याकलिस्टेड गर्नुपर्यो भन्ने प्रस्ताव चाहिँ मैले भौतिक पूर्वाधार मन्त्रालयमा पठाएको थिएँ। त्यसको केही दिनमै यहाँ चाहिँ काम फेरि तदारुकताका साथ सुरु गर्ने जस्तो गरी अब रोडा ढुङ्गा जे जे खसाल्नुपर्छ खसालेको थियो। तर केही समयपछि फेरि यो काम चाहिँ अवरुद्ध नै रह्यो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। त्यो सुरुवात गरिसकेपछि अहिले चाहिँ यो पुरानो ठेकदारको ठेक्का रद्द गरेर ब्ल्याकलिस्टेड समेत भइसकेको अवस्था छ। र अब फास्ट ट्र्याकबाट होइन 3 महिनाको प्रक्रियालाई बरु 18 दिनमै सम्पन्न गर्ने गरी, किन भन्दा यो चाहिँ अब डम्पिङ साइटसँग सम्बन्धित होइन बाटो पनि हो, ल्यान्डफिल साइटमा जानका लागि जुन समस्याहरू छन् ती सबै कुराहरू हल गर्नुपर्ने स्थिति पनि छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ छिटो प्रक्रियामा अगाडि बढाउन मन्त्री परिषदमै कुरा गऱ्यौँ र मन्त्री परिषदबाट निर्णय भएअनुसार यसलाई अब फास्ट ट्र्याकबाट अगाडि बढाउने र यसको चाहिँ अब ठेक्काको प्रक्रिया पनि अगाडि बढिसकेको छ र 4 महिनाभित्र यो सबै कुराहरू सम्पन्न गर्ने गरी हामीले चाहिँ सूचना पनि निकाल्यौँ। एउटा चाहिँ सुरुवात अहिले चाहिँ राम्रो भएको छ र यसले चाहिँ अब के भन्दा ठेक्का लिने काम नगर्ने त्यो प्रवृत्तिलाई अन्त्य गर्नको लागि यो नयाँ प्रक्रियाले मद्दत गर्छ भन्ने लागेको छ।